काठले हो त्यो।
भागा
काठले हो फुपा।
भागा। ला यही हो सबभन्दा ठुलो। नगर न, त्यसलाई सास फेर्नु गाह्रो भइसक्यो, के गर्नु?
यता हुँदो ल्याउन कि पानी छ?
छ छ नि त अलिकति छोरा न, यहाँ गइसक्यो। खोलिदेऊ पानी। माछा आयो है। एक ज्योति नै
ए अपेक्षा नटिप तिमीले।
सास फेर्नु गाह्रो भयो, निक्लिसक्यो। हेर, पानी लाउने बेला भयो भएन।
ऊ तल पाइपमा पसो एउटा। पस्नु आँट्यो है।
भाग भाग भाग।
पानी लगाउँ। ओइ
अब ल ले त ओइ,
ल
के माछा लाउने यहाँ?
बाहिर निकाल्नु होला नि।
माछा निकाल्नु हो।
यिनीहरूले त माछा
पहिल्यै टिपेर यहाँ लाउनु पर्थ्यो त बाल्टीमा, हाँडीमा।
पानी ल्याएर छिटो
Ruben, hello Ruben, Ruben,
कुरा नगरिराख्नु।
ले त, यहाँ होस्।
हो त पानी पर जानु त
यो त
खतरा रहेछ त त्यो पानी।
पल्टी छ यहाँ।
रुबेन,
Bye bye bye.
माछा समात रुबेन, माछा समात।
पानी खोइ त, के भयो?
ल खतरा
पानी मरेको पर
अघि त आइरहन्छ।
पानी त मार्नु हुँदैन है।
खतरा लो हो।
अब चाहिँ तिमीलाई टोक्छ अनि
उयो
यिनीहरूले त कम त खेर खेल्नु।
समात न, समात, मनाउ न।
मान्दैन ल रामे मान्दैन
बिचरा मान्दैन बाबा भन्छ।
उयो पनि ठुलो रहेछ नि। पक्रेर त्यसलाई।
यो माछा जम्मा 2 वर्ष भयो हुँदैछ फुपा।
यो घरमा पालेको माछा भने 2 वर्षमा नि कतिलो हुन्छ नि।
ठुलो माछा पक्रिनु।
यो माछा खानु नपरेको होला। किन बन्ने भने जतिको हाल्नु।
त्यो सानो हामीले लिएको चाहिँ छ कि छैन?
ए माछा मैले पक्रेँ, मैले पक्रेँ।
हामीले लिएको छ कि छैन?
बाल्टीमा लगाऊ बाल्टीमा।
ल्याउ न यहाँ,
ल
हातमा नखेलाइराख ल।
तेरो पछाडि पानी
आइज न त। ए हेर।
यहाँ ल्याउ न।
जम्मा 1 केजी पनि भएको छैन। ऊ ठुलो पक्रेर आऊ नानी।
एक केजी त
छ।
जम्मै
बेसी हो। ल ओ रामे, ओ रामे,
ओइ पक्न पक्न यहाँ
एक केजी त बेसी हो नि त। भित्र बसेको
पानी नालाबाट जान्छ। अब यो फोहोर सफा गर्ने।
पाइप
रुबेन माछा समात। मान्नु खोजेन अरे।
त्यो ढुङ्गाभित्रको चाहिँ नि मर्दैन।
माछा
पानी नै हुँदो रहेछ नि त।
अब पाइप यो माथि माथिबाट लगाइदिँदा हुन्छ।
यो त टेको।
झन्डै त्यो
रुबेनलाई हातमा समाउनु देऊ न एउटा।
नितो हुन्छ त्यसले होला
ल छिटो यहाँ, यहाँ हेर ल रुबेन, म दिन्छु। न न न, दुखो दो
1 केजी रहेछ नि खान्छ जम्मा गरेर।
बेसी होला नि एक केजीमा त।
त्यसो नगर भन्नु।
हजुर को हो?
ल
तिमी पछाडि आऊ।
माछा रहेछ उठ्यो।
आउँछ पानी
हो त्यसरी पानी लगाइदियो भने हुन्छ।
यो फोहोर फाला रुबेन, सास फेर्नु गाह्रो भयो। माछा दुयो माछा रुयो ऊ त्यहाँ बुन्नुलाई मागा।
आया बुझ्दैन त झापड पो हान्नु त मलाई त।
ऊ हो यतातिर खोइ फोड फोड छोरा।
एकछिन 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 बुझ्नु छोरी। हात टोक्छ है माछाले।
ए
यहीँ बस्छ खोइ छोरा।
अब माछाले टोको ऊ बुन्नुलाई दिन्छु। ऊ
हेरोस् त हौ।
असाला यो चाहिँ ठुलो रहेछ।
कतले चाहिँ अलिक छिटो बढ्ने रहेछ।
छोड्छ क्या, छोड्छ छोड्छ छोड्छ।
कुद्ने कम त रमाइलो नि। अब त भयो मलाई सफा।
माथिबाट उठाउनुपर्छ ल बुझ्नु। हिटले उठायो भने मर्छ। माथिबाट लौ, माथिबाट बुझ्नु।
गीत गाएको रमाइलो भइरहेछ रुबेनलाई चाहिँ आज।
ठुलो पक्रिनु।
ए अपेक्षाले त नसमात्नु ल, माछा मर्छ। ए रुबेन तल माछा राख, माछा तल
यहाँ लाग, यहाँ पानी
यहाँ फोड फोड लास्टै।
राख, तल राख्नुपर्छ।
अहिले त खोलाको माछा कुरमा हुन्छ नि, खान्छ?
हुन्छ,
हजुर यहाँ लाग न, यहाँको माछा
बाहिर खेल्दैन,
खेल्छ राति राति।
मर्छ नि।
दिउँसो खेल्दैन।
अलिअलि मात्रै राति राति। राति त बाहिरैभरि हुन्छ, काट्नु मिल्छ मजाले,
अनि गहिरोमा कसरी काट्नु त?
बाहिरै आउँछ नजिक नजिकमा।
हो र,
हजुर, यति यति आउनेमा आउँछ।
उरीले काट्नु
हजुर, खुकुरीले। अस्ति हामीले 2 केजी जस्तो काटेको थियौँ। हामीले होइन, दुईजनाले, आशिष र उसले।
गएको।
विशाल काक्स, म, हामी 4 भाइ गएको, 2 केजी जस्तो काटेको थियौँ।
मान्दैन आइज भनौँ न।
तर पा पनि थियो त्यसमा।
कति खेलाएको तिमीले चाहिँ? ओए हुन्छ त्यहाँको छोड त, यसो सफा गर्नु न।
त्यो अनि सबै ठाउँ पानीले पुग्छ त।
यहाँ हिल के धेरै माटो छैन।
हिले लाग्छ कि फेरि यहाँ?
माछाले हामीले
हिले पनि पर्छ होला खतरा।
अस्ति ल्याउ काट्ले साइलाकोमा
छ त्यहाँ छ चाहिँ भन्नु लागेको देख्दिनँ म, हेरिदिन्छु। हिलेले खायो
कस्तो
राति जाँदा त भाँडा कुँडा बोकेर गएको होला नि त।
हजुर, भाँडाकुँडा बोक्यौँ, ओढ्ने लुगा पनि बोक्यौँ, ओछ्याउने पनि, अनि सुतेर आएको। गोठ पहिला बनाइराखेको थियौँ, भत्किएको थिएन।
मर्छ।
यिनीहरूले त छोडिदिउँ माछा ल सफा भयो पनि।
जस्तो उठेर
हजुर हजुर
त्यो ठुलो पक्रिनु,
तोडिदिउँ क्या अब त?
बातो पाइपमा पनि छिरेको छ नि माछा,
अलिअलि बलुवा त छ नि त।
मासुको लागि पाल्दा त कहाँ फाइदा हुँदो रहेछ त्यसरी होइन?
ठुलो पक्रिनु,
फाइदा हुँदैन, रहरको लागि मात्रै हो। ऊ यो रुबेनलाई खुब मजा आइरहेको छ नि, ऊ त्यस्तो नानीको लागि चाहिँ खुब रमाइलो रहेछ।
ठुलो पक्रिनु।
अहिले सबैभन्दा धेरै मजा रुबेनलाई भइरहेछ। ए हातमा ननिकाल अपेक्षा, मर्छ।
यिनीहरूले माछा खेलाऊ साह्रो।
ए रुबेन,
खरेलाको जाली पनि छ। ओइ के गरेको?
ल सफा भइसक्यो।
यस्तो खतरा भएछ हौ,
रुबेनको पापाले पनि यहाँ धेरै माछा ल्याइदिएको, ऊ
कति कति हुन्छ
खतरा भएछ।
त मसिनो मसिनो सबै रुबेनको
ल बस पनि
ए काट्लेको।
पापाले ल्याएको। हजुर,
ओइ ओइ
अनि अस्ति हामीले पनि ल्याएको थियौँ मसिनो, आँखाले
टक्ला
बुझाइदिउँ चाहिँ।
देख्नै नसक्ने।
जाली उतै छ। खोइ यहाँको जाली कसले खायो?
यता पनि बुझाउनु पर्यो, यताबाट पनि होइन।
अच्छा यहीँ भएर
रुबेनलाई कति मजा आयो त अब।
अब
ए पढ्नै मान्दैन के फुपा।
माछा त यहाँभित्र पो रहेछ है राम्रै। हजुर मरेको छैन।
सुके मरेको छैन रहेछ नि।
यो चिसो यहाँ यस्तो रहेछ, यतापट्टि थोरै कोल्टे रहेछ कि, यो कोल्टेपट्टि पानीले भ्याउँदो रहेछ।
मर्दैन,
अनि
यता पनि छ कि भित्री चेपतिर?
यो चेपतिर चाहिँ अघि सर्यो होला।
माछा माछा ओ माछा मुनि माछा माछाले बिजाजीको
हो हो, माछा पानीमा पहिले फुकोमा बस्ने, भित्रलाई फेरि पानी
सानो माछा सानो माछा।
देखेन त
खायो होला, खान्छ नि त,
यहाँ आरीमा लागेको छ।
अघिसम्म थियो।
खान्छ नि त बच्चालाई त।
म पुगिदिन्छु ल।
एउटा कातले चाहिँ कतिले मारेछ नि?
यिनीहरूले खेलायो
हजुर
सानो माछा म
त्यता 10वटा मात्रै केजी पुग्दैन।
पुग्छ।
सानो माछा
हाम्रो बाक्सिला बजारमा 1 केजीको 1400 पर्छ फुपा माछा अचेल
कसै गर्नु नक्छ ढुङ्गा लगाएर यसरी नै।
1400।
होइन आलो त्यति महँगो छ अहिले?
हजुर हजुर
यहाँ छोडिदेऊ छोडिदेऊ।
1400 पर्छ फुपा केजीको। हजुर
होइन होला।
हो, अस्ति त्यसरी बेच्दै थियो है
आमाम्मा,
ढुङ्गा छ, ठुलो ढुङ्गा ऊ।
आशीजी, 1400ले।
अँ त्यही कुरा भन्दैछु।
तर हुन त
ऊ माथि ढुङ्गा
पानीमा मजाले
यस्तो तल बुच्चा, अब
माछा खेलाउनु हुँदैन ल,
तल बुच्चा न, पानी गइहाल्छ। त्यो जालीमा पनि माछा होला।
1400 रुपियाँ केजी
हजुर 1400 रुपियाँ केजी।
ट्राउट जति हुन त ट्राउट पनि महँगो छ, त्यो त्यतिकै लेभलको माछा उस्तैको यिनीहरूको क्वालिटी पनि।
रुबेन पानीमा लगाइहाल, पानीमा।
झन्डै झन्डै क्वालिटी नै हो।
हो
900बाट केजी 1400 नि।
हजुर
700 600 500 600 700, सुरुमा त 500 थियो, अनि 600 700
छोड्दै मलाई ल, यिनीहरूले खेला।
सानो भेट्यो।
हुँदै हुँदै छोडिदेऊ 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 छोडिदेऊ। त्यो जालीमा छ माछा। गएको छ।
पानीसँग छौ
के
खान्छ खान्छ के
हाम गएको पनि फेरि जो छ
तर हाम्रो त खोलामा माछा कमै होला।
अलिक
हजुर, करेन्ट लाउँछन् नि त लुकी लुकी, त्यही भएर
भागा,
अब माछाले खायो।
यिनीहरूलाई निकाल्नु पर्थ्यो।
नचली बसेन।
ओ यो पल्ट्यो, उत्तानो भयो ठुलो
टेकलाई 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 टेकलाई
मऱ्यो कि के हो?
लाटा भइसक्यो। रुबेनले खेलायो।
खेलाएर खेलाएर
बुनु अपेक्षा निक्ला, त्यसो नगर न, ल निक्ला, म पानी लगाइदिएँ यहाँबाट।
यता यता पर जाऊ, यहाँ बस तिम्रो दुईजना, तिम्रो दुईजना परस्पर। बाफ रे बाफ रे, भाग रे भाग रे।
महिना तिमीले पस्न
फेरि भित्र किन गएको? अब कुर्छु अब कुर्छु।
कसले?
चिसो पानी।
नखेलौ नखेलौ नखेलौ।
अपेक्षा निक्ला त भाइ पनि निक्लिन्छ नि, ल निक्ला।
दुईवटा चाहिँ ठुल्ठुलो भएछ है कातले।
तिनवटा ठुलो छ।
कातले चाहिँ अलि छिट्टो बढ्दो रहेछ।
ऊ त्यो भाइले त उत्तानै बनायो त्यसलाई।
अब बाई बाई माछा, बाई बाई
अपेक्षा निक्ला निक्ला
माछालाई बाई बाई गर,
बाई बाई
निक्ला निक्ला, दुईजना निक्ला,
बाई बाई माछा भन।
माछालाई बाई बाई, माछालाई बाई बाई
दुईजना।
रुबेन बाई बाई माछा भन,
गरेको।
पानी नहुनु न।
कम त मजा आयो हुन्छ नि
माछा बाई बाई भन।
अझै।
किन छुको फेरि, किन छुको किन छुको किन छुको
रुबेन बाई बाई माछा भन। अब फेरि भोलि पस्नुपर्छ हस्।
बाई बाई। अब घर जाऊँ न हामी।
ल
यो असलाइले खान्छ
काठले यो अवस्था।
यता पो आएछ यो।
ला फेरि बोक्दिनु भयो अनि त्यो अनि उता ल अनि उता पानीभित्र बस्छ अनि अनि उता
यत्तिकै खोलामा भेटायो भने बाक्लो है।
जुवाले थिन्न त यो भन्दा डेन्जर हुन्छ नि ऊ माछा भएको ठाउँमा मैले
हो र।
ए झन्डै लड्यौ त,
ए यसरी एकचोटि कुरमा हात हालेको रहेछ कि, हामी त अन्धाधुन्दामा अब त्यत्रो पारेर नआउने।
जाउँ
अब सबै 12-13 जना थियौँ होला केटाहरू, अनि थुनेको सुरुमा थुनेको थिएन म
रुबेन रुबेन
तल तल छ हौ।
रुबेन
3600 पछाडि थुनेको, घर पछाडि के न के भयो।
कहाँ?
नखेदाउनु नखेदाउनु,
हामीलाई त
कसलाई दिनु पर्छ देऊ न।
एक एक
गाउने गरी खानुपर्छ भन्ने हुँदैन, दिनअनुसार नै माया दयाले हामी चुसा चुसा खान्छौँ।
भात हुँदैन।
उसले पनि खाने अरे।
ऊ बुबुहरूलाई चाहिँ दिनु भएको भए हुन्थ्यो, हामी बोतलमा खान्छौँ थोरै थोरै।
अब धेरै त काम त यसले गरेको होला ऊ त्यहाँ फर्किँदैछ।
दिपालाई दिनु लगेर ल, दिपालाई दिनु। हामी अलिअलि बोतलमा चाखौँ न, त्यो कस्तो हुन्छ।
लु बाउ बोतलमै लु।
त्यो बुबुलाई दिँदैन।
म त खान्न, सुगर
खाँदैन न बुबुले,
ग्लासमा दिनु न, ग्लासमा।
बढेको छ र,
खाऊ न बोतलमै।
सुगर बढेको छ र।
रुबेन,
अपेक्षा खाने दिउ
अब भिडियो
रुबेन,
अपेक्षा।
खाँदैन, म खान्छु।
ओ नाना, एउटा गिलास ल्याइदिनु
किन चल्ला मार्यौ?
अपेक्षालाई हौ।
किन चल्ला मार्यौ तिमीले?
हजुर
किन चल्ला मार्यौ?
होइन, आफै मारेको, उहाँनिर मरेको छु।
होइन, नानाले भन्छ अघि हँसायो। अघि मैले डिउ लिएर आएको थिएँ, डिउ लिएर आएँ, म पनि खान्छु भनेर सानो लिची जसकोमा लगाइदिएर दिएँ।
चल्ला मार्यौ? किन मार्यौ?
हजुर सर।
हजुर।
डिउ खानु।
मैले
रुबेन, के खाएको?
म
अब ऊ कमिला, ऊ कमिला, ऊ कमिला खोइ ऊ नखानु, ऊ
डिउ खाएको?
गयो।
कमिला त होइन क्या।
किन गाडी
गाडी आयो।
हाम्रो अङ्कलको गाडी कनि अङ्कलले पो त
बाख्रा साख्रा राति उठाएर
रुबेन
बाख्रा त साट्दैन नि
हिँड्नु।
बाल्नुभयो।
बाख्रा त
चलाउँदा चलाउँदैन उनीहरू, चलाउँदा चलाउँदैन त्यहाँ।
आज चाहिँ लानु खोजेको थिएँ अलिअलि त्यो घाँस थियो र
ए आज पो
कहिले लड्छु त।
अब लड्ने भयो त केटा त।
एउटा पाठी छ होइन, ए एउटा बोका होइन, अरू पाठी होइन। मलाई पो देखाउनु।
नमस्कार साह्रोसँग रहेछ कि बोका।
तिम्रो पक्रिन्छौ, तिमी पक्रिन्छौ।
बोका मिसाउने भने माथि उयो किसानको बाको मिसाउनु।
को लडौ?
के चाहिँ भइसक्ने त किन किसान बाउको के छ?
तल हेर पनि फलेको छ यति लामो छ कान। यहाँ पो झुन्डिरहेको छ यस्तो है जस्तो।
अँ, हामीले हिजो हेरेको।
ए यहाँ पो छ कान छल्ला फरक रहेछ यति लामो।
सक्दैन त्यो मेरो सानो पाठाले त, सानो पाठा त सक्दैन।
के झुन्डेको?
त्यो त यस्तो हुँदै आएको हो नि त, cross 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 हुँदै आएको हो नि त।
तल्लोको पनि कान त ठुल्ठुलो छ ठुलोजनाको पनि।
यति लामो छ त्यो। मैले ट्याम्केमा के अरे मानेमा देखेको थिएँ, उता माने भन्ज्याङतिर यति लामो कान देखेको थिएँ, त्यस्तै बाख्रा हिजो त्यहाँ देखेँ मैले।
हजुर, किन खोल्नु? फत्ते बाबालाई खोली माग।
माथि थियो घर किसानै पनि पाएकोमा।
कुन
हजुर
कुन जातको कान्छ त्यो?
हजुर, त्यो खोइ कुन जात हो भन्नुहुन्छ, म त सोधिनँ।
कुन जातको नि?
कति बज्यो?
अनि फेरि
2 बज्यो।
बाख्रा त्यो उन्नत
अलिक उन्न जातकै
दुई।
जातको चाहिँ उन्नत जातकै हो कि
हिँड्नु न घर।
हामीले पाल्दा उन्न जातको पाल्नुपर्छ।
कहाँ छ?
उन्नत जातकै पाल्नु चाहिँ पर्छ र यस्तो हुन्छ नि,
ननखुनु त्यहाँदेखि न त।
माछा ल बाबु, यहाँ यो चाहिँ माछा ल।
उन्नत जातको बाख्रा पाठा पाठी
माछा।